नमस्कार, लर्न विथ बिआर शाक्यमा तपाईँ सबैलाई स्वागत छ। आज म यस भिडियोमा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको वर्किङ क्यापिटल गाइडलाइनको फोर्थ अमेन्डमेन्टको बारेमा कुरा गर्न गइरहेको छु। तपाईँहरू ब्याङ्कर हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ वा फाइनेन्सको विद्यार्थी, जो कोहीको लागि पनि यो भिडियो आधिकारिक डकुमेन्टमा रहेको सम्पूर्ण कुराहरूको जानकारीमूलक भिडियो हुनेछ। त्यही कारण आफ्नो नोटबुक लिनुहोस् र तयार हुनुहोस्। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। तर त्योभन्दा अगाडि यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। सबैभन्दा पहिला यो गाइडलाइनको नियमहरू कसरी लागू हुन्छ त्यसको बारेमा बुझौँ। यो गाइडलाइनले व्यवसायहरूलाई कर्जाको लिमिट र व्यवसायको प्रकृतिको अनुसार विभिन्न भागमा डिभाइड गरेको छ, सेगमेन्टमा डिभाइड गरेको छ। तपाईँको व्यवसाय म्यानुफ्याक्चरिङ हो या ट्रेडिङ बिजनेस हो। यहाँ म्यानुफ्याक्चरिङ बिजनेस भन्नाले तपाईँले र मेटेरियलमा भ्यालु एड गरेर नयाँ प्रडक्ट बनाउनुहुन्छ भने तपाईँलाई चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री अन्तर्गत राखिन्छ। अब सीमाहरू कसरी निर्धारण गरिन्छ त्यसको बारेमा पनि जानकारी लिउँ। 1 करोडसम्मको कर्जा र म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको हकमा 3 करोडसम्मको कर्जामा यो गाइडलाइनको कुनै नियमहरू लागू हुँदैन। यसमा ब्याङ्कहरूले आफ्नै आन्तरिक नीतिहरू बनाएर कार्यान्वयनमा ल्याउन सक्छन्, तर कर्जाको प्रकारहरू भने चाहिँ यही गाइडलाइनमा उल्लेख भए अनुसार नै हुनुपर्छ। त्यस्तै गरी 2 करोडसम्मको कर्जा र म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको हकमा 4 करोडसम्मको कर्जामा चाहिँ तपाईँले टोटल प्रोजेक्टेड सेल्सको 20% वर्किङ क्यापिटल लोन लिमिट प्रदान गर्न सक्नुहुनेछ। यस्तो लोन भनेको चाहिँ 1 वर्ष वा सोभन्दा कम अवधिको रिन्युएबल टाइपले चाहिँ तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ। तर यदि तपाईँको अपरेटिङ साइकलले जस्टिफाई गर्छ र त्यसलाई तपाईँले चाहिँ मजाले जस्टिफिकेसन दिन सक्नुहुन्छ भने तपाईँले टोटल सेल्सको 50% पनि यो वर्किङ क्यापिटल लोन लिमिट चाहिँ प्रोभाइड गर्न सक्नुहुनेछ। 2 करोडभन्दा माथिको कर्जा वा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको हकमा 4 करोडभन्दा माथिको कर्जामा चाहिँ तपाईँहरूले वर्किङ क्यापिटल रिक्वायरमेन्टलाई दुई भागमा डिभाइड गर्नुपर्छ, फ्लक्चुएटिङ र पर्मानेन्ट। फ्लक्चुएटिङ वर्किङ क्यापिटल चाहिँ तपाईँहरूले छोटो अवधिको लागि प्रोभाइड गरिन्छ, जुन चाहिँ टोटल सेल्सको 25% लिमिट दिन सक्नुहुनेछ। र यदि तपाईँको वर्किङ क्यापिटल अथवा क्यास कन्भर्जन साइकलले त्यसलाई जस्टिफाई गर्छ भने तपाईँले यो लिमिटलाई बढाएर 40% पनि राख्न सक्नुहुनेछ। दोस्रो भनेको पर्मानेन्ट वर्किङ क्यापिटल, जुन चाहिँ लामो अवधिको लागि दिइन्छ र जसको व्यवस्थापन चाहिँ टर्म लोनबाट प्रोभाइड गरिन्छ। यस्तो लोन एनालाइसिस गर्दाखेरि 3 वर्षको अडिट रिपोर्ट र प्रोजेक्सन रिपोर्ट पनि चाहिन्छ। कुनै पनि किसिमको लोन लिमिट अप्रुभ गर्दाखेरि तपाईँले वर्किङ क्यापिटल रिक्वायरमेन्टलाई राम्रोसँग एनालाइसिस गर्नुपर्छ र त्यसको ड्रइङ पावर पनि राम्रोसँग क्यालकुलेट गर्नुपर्छ। यस्तो कर्जाहरू लिनलाई धितोमा चाहिँ के राख्ने त? वर्किङ क्यापिटल लोनहरू मुख्यतया तपाईँहरूको करेन्ट एसेट्स यानि कि स्टक र रिसिभेबल्सलाई हाइपोथिकेसन वा प्लेज गरेर सुरक्षित गरिएको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले स्पष्ट रूपमा के भनेको छ भने वर्किङ क्यापिटल लोन लिनको लागि कुनै पनि किसिमको स्थिर सम्पत्ति यानि कि घर, जग्गाहरू आवश्यक पर्दैन। तर इन्सुरेन्स भने कम्पलसरी छ। तपाईँले वर्किङ क्यापिटल लोनको लागि प्रयोग गर्नुभएको करेन्ट एसेट्सको इन्सुरेन्समा ब्याङ्कको फर्स्ट राइट हुन्छ। यदि तपाईँको इन्सुरेन्स एक्सपायर हुँदैछ र एक्सपायर हुने एक दिन अगाडि पनि तपाईँले ब्याङ्कलाई सम्पर्क गर्नु भएन भने तपाईँको खातालाई डेबिट गरेर ब्याङ्कले त्यो इन्सुरेन्स प्रिमियम तिर्दिनु पनि सक्छ। त्यस्तै गरी कुनै पनि फर्मल पारिपासो एग्रिमेन्ट बिना तपाईँले मल्टिपल ब्याङ्कहरूमा करेन्ट एसेट्सलाई धितोको रूपमा प्रयोग गर्न सक्नुहुन्न र तपाईँले धितोको रूपमा प्रयोग गरेको करेन्ट एसेट्सहरूलाई सेक्योर ट्रान्जेक्सन रजिस्ट्री अफिसमा चाहिँ दर्ता गराउन आवश्यक रहेको छ। ब्याङ्कहरूले तपाईँलाई पैसा दिएर त्यत्तिकै बिर्सनु मिल्दैन। ब्याङ्कहरूले प्रत्येक 3-3 महिनामा तपाईँको करेन्ट एसेट्स र लाइबिलिटीको इन्सपेक्सन गर्नुपर्छ। त्यति मात्र नभइकन वर्षको एकचोटि सरप्राइज इन्सपेक्सन पनि गर्नुपर्छ। यसरी इन्सपेक्सन गर्ने क्रममा तपाईँको भ्याट रेकर्ड, तपाईँको सेल्स रेकर्ड, तपाईँको अकाउन्टिङ बुक्सहरू र डेप्टर्स र क्रेडिटर्सहरूको पनि निरीक्षण गरिन्छ। त्यसै गरी तपाईँले आफ्नो व्यवसाय वा कम्पनीको नाम, दर्ता नम्बर र कुन ब्याङ्कबाट लोन लिएको सबैले देख्ने गरेर स्पष्ट रूपमा राख्नुपर्छ। तपाईँले ब्याङ्कहरूलाई नियमित रूपमा सम्पत्ति विवरण पनि पेश गर्नुपर्नेछ। 5 करोडसम्मको कर्जाको लागि चाहिँ प्रत्येक क्वार्टरमा तपाईँले आफैले प्रमाणित गरेर पनि रिपोर्ट प्रस्तुत गर्न सक्नुहुनेछ भने 5 करोडभन्दा माथिको कर्जाहरूको हकमा 6-6 महिनामा इन्टरनल अडिटर वा एक्सटर्नल अडिटरले भेरिफाई गरेको रिपोर्ट चाहिँ प्रस्तुत गर्नुपर्नेछ। अब कुरा गरौँ भेरिएन्स एनालाइसिस यानि कि 20% रुल्स। यो निकै नै महत्त्वपूर्ण छ।
अब तपाईँले लोन लिनेकै लागि मात्र भनेर प्रोजेक्टेड सेल्सलाई बढाएर देखाउन सक्नुहुन्न, किनभने ब्याङ्कहरूले तपाईँको एक्चुअल अडिटेड रिपोर्ट आइसकेपछि अडिटेड सेल्स र प्रोजेक्टेड सेल्सलाई कम्पेयर गरेर भेरिएन्स एनालाइसिस गर्नुपर्छ। र यदि तपाईँको भेरिएन्स एनालाइसिस 20% भन्दा धेरैले फरक पर्न गएमा, यानि कि तपाईँको एक्चुअल सेल्स प्रोजेक्टेड सेल्सभन्दा 20%ले कम भएमा तपाईँको लोन लिमिट स्वत कानुनी रूपमा ब्याङ्कहरूले घटाउनु पर्नेछ। त्यसै गरी वर्किङ क्यापिटल रिलेटेड टर्म लोनको हकमा यदि तपाईँको एक्चुअल सेल्स एभरेजमा 3 वर्षसम्म 25% भन्दा बढीले घटेमा तपाईँको लिमिट स्वत घटाउनु पर्नेछ र त्यस्तो घटेको लिमिट तिर्नको लागि तपाईँलाई थप 1 वर्षको समय प्रदान गरिनेछ। राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल लोनको एमाउन्टहरू दुरुपयोग हुनुबाट रोक्नका लागि विभिन्न कडा नियमहरू ल्याएको छ। अबदेखि तपाईँले व्यवसायको लागि भनेर लिएको लोन कुनै पनि अन्य प्रयोजनको लागि प्रयोग गर्न पाउनुहुन्न। अब तपाईँहरूले कर्जाको रकम कुनै पनि सेयरहोल्डरको खातामा, व्यक्तिगत खातामा वा कर्मचारीको खातामा पनि ट्रान्सफर गर्न टोटल्ली बन्देज गरिएको छ। अबदेखि व्यवसायहरूले दुईटा फरक फरक खाताहरू सञ्चालन गर्नुपर्ने हुन्छ, एउटा करेन्ट एकाउन्ट, एउटा लोन एकाउन्ट। र तपाईँको डेली रूपमा हुने जुन बिक्री अथवा खर्चहरू छ त्यो सबै करेन्ट एकाउन्टबाट हुनुपर्छ र करेन्ट एकाउन्टबाट लोन एकाउन्टमा ट्रान्सफर गर्नको लागि चाहिँ तपाईँको स्ट्यान्डिङ इन्स्ट्रक्सन ब्याङ्कहरूलाई कम्पलसरी रूपमा प्रोभाइड गरेको हुनुपर्छ। यसै गरी कुनै पनि व्यवसायहरूले लोन एकाउन्टबाट सिधै रकम निकाल्नको लागि वा अन्य खाताहरूमा ट्रान्सफर गर्दा बढीमा 2% को कर्जा लिमिट पनि लागू गरिएको छ। यसै गरी कुनै पनि व्यवसायले वर्किङ क्यापिटल लोनको अमाउन्टहरू अब कुनै पनि अन्य कर्जाको किस्ता, ब्याज, सावा तिर्न प्रयोग गर्न पाउने छैनन्। यसमा एउटा मात्र अपवाद भनेको एलसीको पेमेन्ट मात्र हो। यसका साथसाथै ब्याङ्कहरूले प्रत्येक क्वार्टरको अन्तिम महिना यानि कि असार, आश्विन, पौष र चैत महिनामा कुनै पनि किसिमको वर्किङ क्यापिटल लोनहरू इन्हान्समेन्ट गर्ने अथवा नयाँ लिमिटहरू अप्रुभ गर्न पाउने छैनन्। यसै गरी यही महिनाहरूमा लोन एकाउन्टलाई प्रयोग गरेर कुनै पनि लोनको किस्ता, सावा, ब्याज असुली गर्न पाउने छैनन्। यसरी नै क्यास क्रेडिटको हकमा चाहिँ वर्षको कुनै पनि समय 7 दिनसम्म लगातार लोन आउटस्ट्यान्डिङ टोटल लोन लिमिटको 30% भन्दा कम रहने गरेर राख्नुपर्छ। यो लोनहरू उल्लङ्घन गर्यो भने के हुन्छ? यदि व्यवसायहरूले यो लोनलाई मिसयुटिलाइजेसन गरे अथवा वर्किङ क्यापिटल लोनलाई क्यापिटल एक्सपेन्डिचरमा प्रयोग गरे अथवा जानी जानी लोन तिरेनन् भने ब्याङ्कहरूले यस्ता लोनहरूलाई ब्याड डेब्टको रूपमा चाहिँ क्याटेगोराइज गर्नुपर्छ र यो लोनहरूलाई 100% लोन लस प्रोभिजन पनि राख्नुपर्छ र जानी जानी ऋण नतिर्ने ग्राहकहरूलाई ब्ल्याक लिस्टिङ पनि गर्नुपर्छ। अन्तमा यो गाइडलाइनले ब्याङ्कहरूले कस्ता कस्ता किसिमका लोनहरू दिन सक्छन् भन्ने विषयमा पनि स्पष्ट पारेका छन्। अनुसूची 1 अनुसार यहाँ 4 किसिमको कर्जाहरू हुन्छन्। पहिलो हो क्यास क्रेडिट, जुन चाहिँ करेन्ट एसेट्सलाई हाइपोथिकेसन वा प्लेज गरेर दिइन्छ र यो रिन्यू गर्न पनि सकिन्छ। दोस्रो हो सर्ट टर्म लोन। कुनै निश्चित अवधिको लागि प्रोभाइड गरिने सानो अवधिको लोनलाई चाहिँ सर्ट टर्म लोन भनिन्छ, जुन चाहिँ नवीकरण हुँदैन। अर्को हो इम्पोर्ट एक्सपोर्ट लोन। विशेष गरी एलसी अथवा कुनै पनि कमर्सियल इन्भोइसहरू सेटल गर्न दिइने लोनलाई चाहिँ हामी इम्पोर्ट एन्ड एक्सपोर्ट लोन भन्छौँ, जस्तै कि ट्रस्ट रिसिप्ट। यो रिन्यू गर्न सकिँदैन। अर्को रहेको छ term loan related to working capital, जुन चाहिँ पर्मानेन्ट वर्किङ क्यापिटल निडको लागि लामो समयको लागि चाहिँ प्रोभाइड गरिन्छ। यी थिए नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका वर्किङ क्यापिटल गाइडलाइन फोर्थ अमेन्डमेन्टका स्टेप बाई स्टेप जानकारी। यी नियमहरू अलिकति बुझ्न गाह्रो हुन सक्छन्, तर यो नियमहरू तपाईँको व्यवसायलाई अनुशासित बनाउन र राम्रोसँग सञ्चालन गर्न बनाएका नियमहरू हुन्। यदि तपाईँले यो भिडियोबाट कुनै नयाँ कुरा सिक्नुभयो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिदिनु होला र लर्न विथ बिआर शाक्यलाई हेर्दै रहनुहोला। यदि यस्तै यस्तै नबुझेका कुनै नयाँ ब्याङ्किङसँग रिलेटेड ऐनहरू अथवा टर्म्सहरू छ भने त्यसको लागि कमेन्ट बक्समा लेखिदिनु होला, म त्योसँग रिलेटेड भिडियोहरू पनि बनाउनेछु। त्यतिन्जेलसम्मको लागि keep watching Learn with BR Shakya.